सब्स्क्राइब गर्नुहोस् टेक्निकल गुरु च्यानललाई अनि बेल आइकनलाई थिच्नुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिले पाउन।
साथीहरू, फेसबुक, व्हाट्सएप, इन्स्टाग्राम, मेसेन्जर त हामी सबै चलाउँछौँ अनि त्यसमाथि आफ्नो इष्टमित्र साथीभाइहरूसँग कुराकानी च्याटहरू त गर्छौँ। अब साथीहरू, हजुरले त्यो च्याटलाई जबसम्म डिलिट गर्नुहुन्न तबसम्म त्यही रहिरहेको छ। आखिर कहाँ स्टोर हुन्छ त्यो च्याट? हो साथीहरू, आज यसैको बारेमा कुरा गर्नेछौँ। नमस्कार साथीहरू, म भरत, हजुर देख्दै हुनुहुन्छ टेक्निकल गुरु। आउनुहोस् सुरु गरौँ। साथीहरू, अब हजुरले त्यो म्यासेज गर्नुभएको छ, त्यो म्यासेज गएर कहाँ अडिने हो त साथीहरू, कहाँ स्टोर हुने हो त साथीहरू? त्यो स्टोर हुने भनेको सर्भरमा हो साथीहरू। अब यो सर्भर भनेको के हो त साथीहरू? अब सर्भर भनेको साथीहरू, अब हजुरले म्यासेज गर्नुभयो, म्यासेज गरेर अब त्यो स्टोर गर्यो। अब त्यो सर्भर भनेको स्टोर गर्ने ठाउँ हो। जस्तो हजुरले अहिले मेरो भिडियो हेरिराख्नु भएको छ, जस्तो मैले भिडियो बनाएँ, भिडियो बनाएर अनि त्यसपछि युट्युबमा अपलोड गरिदिएँ, युट्युबमा अपलोड गरिसकेपछि युट्युबको सर्भरमा गयो, अनि त्यसपछि सर्भरमा त्यो स्टोर भयो, स्टोर भइसकेपछि अनि त्यसपछि हजुरले देख्न पाउनु भयो। अनि त्यसपछि म पनि अब जबसम्म मैले डिलिट गर्दैन तबसम्म हजुरले देख्न पाउनुहुन्छ, तबसम्म यो जुन युट्युब छ युट्युबले अगाडि रेफर गर्दै रहन्छ, अब हजुरलाई सबैलाई देखाउँछ पब्लिकहरूलाई, किनकि मैले पब्लिक गरिदिएको छु, अब हजुर सबैले देख्न पाउनुहुन्छ जो जो युट्युब चलाउनुहुन्छ। अब साथीहरू, त्यो सर्भर के हुन्छ त साथीहरू? सर्भरमा के हुन्छ त साथीहरू? वास्तविक सर्भरमा साथीहरू, जस्तो हजुरको घरमा कम्प्युटरहरू होला, कम्प्युटरहरू चलाउनुहुन्छ हजुरहरूले होइन, कम्प्युटरमा विभिन्न फाइलहरू अनि त्यसपछि म्युजिकहरू अनि भिडियोहरू फिल्महरू स्टोर गर्नुहुन्छ। त्यस्तै गरी सर्भरमा पनि त्यस्तै गरी स्टोर हुने हो, तर त्यो ठुलो एमाउन्टमा हो। अब ठुलो, अब कम्प्युटर भनेको सानो हुने भयो, अब सर्भर भनेको धेरै ठुलो ठुलो डाटाहरू स्टोर गर्छ साथीहरू। अब त्यसमा कम्प्युटरमा सानो सानो हार्ड डिस्कहरू लागेको हुन्छ, अनि त्यसपछि सानो सानो कम्पोनेन्टहरू लागेको हुन्छ, सानो सानो प्रोसेसरहरू लागेको हुन्छ, तर सर्भरमा धेरै ठुलो ठुलो मात्राको प्रोसेसरहरू लागेको हुन्छ, धेरै महँगो महँगो प्रोसेसरहरू लागेको हुन्छ, किनकि त्यसमा धेरै ह्युज एमाउन्टमा डाटाहरू त्यसले स्टोर गर्नुपर्छ। जस्तो साथीहरू उदाहरणहरू, सर्भर भनेको अब सानो सानो भन्दा सर्भर, सिम्पल सिम्पल भन्दा नि सिम्पल सर्भर पनि हुनसक्छ, अनि त्यसो जटिल जटिल भन्दा नि जटिल सर्भर पनि हुनसक्छ। जस्तो फेसबुकमा मिलियन युजर छन्, बिलियन युजर छन्, अब यिनीहरूको सबैको डाटा कहाँ स्टोर भइरहेको छ त? अब ती फेसबुकमै स्टोर भइरहेको छ, फेसबुकको सर्भरमा। अब केही समय पछि अब फेसबुकको जुन सर्भर छ बिग्रियो भने त्यो डाटाहरू त सबै जाने भयो। अब जाँदैन, त्यसको लागि के गरेको हुन्छ? त्यसको लागि राम्रो राम्रो अनि त्यसपछि जुन पावरफुल पावरफुल त्यसमा प्रोसेसरहरू युज गरिएको हुन्छ, त्यसमा पावरफुल पावरफुल कोरहरू युज गरिएको हुन्छ होइन, अनि त्यसपछि त्यसमा पावरफुल पावरफुल हार्ड डिस्कहरू युज गरिएको हुन्छ होइन, जसले गर्दाखेरि अब तिनीहरूको जुन हजुरहरूको डाटाहरू हुन्छ त्यो डाटाहरू इरेज नहोस्, डिलिट होस्, अब कुनै पनि केही बिग्रियो भने डिलिट नहोस्। अनि त्यसपछि तिनीहरूको एउटै मात्रै हुँदैन, कम्प्युटरमा सिस्टम त अब एउटै मात्रै हुन्छ, अब एउटै हार्ड डिस्क लागेको हुन्छ, एउटै प्रोसेसर लागेको हुन्छ, तर फेसबुकमा धेरै हार्ड डिस्कहरू लागेको हुन्छ, धेरै प्रोसेसरहरू लागेको हुन्छ, अनि धेरै ऊहरू कम्पोनेन्टहरू लागेका हुन्छन् साथीहरू। अनि त्यसपछि हजुरको त्यो अर्को उदाहरण पनि के हुनसक्छ भने साथीहरू, जस्तो हजुरहरूको कलेजको रिजल्टहरू आउँछ, कलेजको रिजल्टहरू हजुरले चेक गर्नुहुन्छ, अब त्यो पनि सर्भरको हिसाब, सर्भरले मेन भनेको अधिराज्य भनेको कहाँ खडा गरेको छ? यही इन्टरनेटको पछाडि खडा गरेको छ। जुन इन्टरनेट चलिरहेको छ, इन्टरनेटको पछाडि अब जति पनि इन्टरनेटमा युजरहरू छन्, युजरहरूको डेटाहरू कहाँ स्टोर भइरहेको छ? सबै त्यो सर्भरमा स्टोर भइरहेको छ साथीहरू। बस साथीहरू, यही थियो सबै सर्भरको बारेमा। र जो हजुरहरूले फेसबुकमा म्यासेज गर्नुहुन्छ अनि त्यसपछि त्यो म्यासेज कहाँ स्टोर हुन्छ भनेर भन्नेको बारेमा, जिज्ञासाको बारेमा कम्प्लिट प्याकेज साथीहरू। आशा छ हजुरलाई यो भिडियो मनपर्छ भनेर। यदि हजुरका सल्लाह सुझाव प्रतिक्रियाहरू केही छन् भने तल कमेन्ट बक्समा गर्न नभुल्नु होला। यदि हजुरले अहिलेसम्म पनि यो भिडियोलाई लाइक अनि सेयर गर्नुभएको छैन भने लाइक पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्, किनकि म सधैँ यस्तै टेक भिडियोहरू लिएर आउने गर्छु। हस् त साथीहरू, जय नेपाल।